भगवती मन्दिरतिर है त गाइज हामी चाहिँ अहिले आज चाहिँ नवमीको दिनमा दर्शन गर्न भनेर आएका छौँ। अब यहाँ चाहिँ भिड छ लाइन बस्नेहरूको है, लाइन बसिरहेछ। शोभा भगवती है त। नवमीको दिनमा आज भक्तजनहरूको चाहिँ घुइँचो छ, घुइँचो छ, घुइँचो छ यहाँ चाहिँ यो शोभा भगवती मन्दिरमा। अब यो हल्का दर्शनको पनि खिच्छु। यो चाहिँ शक्तिपीठहरूमध्ये यो पनि शोभा भगवती पनि एक चाहिँ एकदम विश्वासिलो मन्दिरको रूपमा लिइन्छ होइन। अनि त्यही हो, यो चाहिँ हाम्रो भनेको ठ्याक्कै यो चौमती पनि भन्छ, यो ठाउँको नाउँ चाहिँ चौमती काठमाडौँमा रहेको छ। अब कस्तो छ भिडै हेर्दै जाने त होला। रक्षा गरिदिनुहोस् है भगवान्। ओहो हो हो हो। शोभा भगवती माईले रक्षा।
मन्दिर चाहिँ यहाँ हो, मेन चाहिँ होइन।
मन्दिर अहिले बन्द भएछ नि। नवमीमा शोभा भगवती मन्दिरको दर्शन पनि गरियो। अब हामी बिस्तारै बाइक पूजा अलिकति गर्छौँ है, बाइक पूजा पनि गर्छौँ सर लाएर। महालक्ष्मी ब्राह्मणी यस्तो सबै चिजहरू रहेछ। ल भगवान् रक्षा गरिदिनुहोस् है, सबैजनालाई क्षमा गरिदिनुहोस् भगवान्। ल दसैँमा यही हो, शक्तिपीठहरूमा दर्शन गर्नु नै राम्रो हो। अब घरमा नै अब त्यत्तिकै कामसाम हुँदैन होइन, टक्क लगाएर घुम्ने बस्ने रमाइलो पनि हुन्छ, सबै चिज हुन्छ। ल गाइज यहाँतिर पनि राम्रा राम्रा मूर्तिहरू छ शक्तिपीठमा है त। गाइज म चाहिँ अब मैतीदेवी स्थित रहेको एकदम भाइरल मन्दिर है त शक्तिपीठ आइपुगिसकेको छु। अब यहाँको चाहिँ धेरै नै देखिसक्यो होला तपाईँहरूले। अब हेरौँ, म पनि भिड खिच्छु, दर्शन गर्छु। आज नवमीको दिनमा, अरू दिनमा आउन पाइएन, भ्याइएन अथवा के भयो भयो होइन। पोहोर पनि आएको थिएँ, यसपालि पनि आउँदैछु। अब दर्शन गरिन्छ, भिडभाड देखाइन्छ है। यस्तै हो दसैँको बेला शक्तिपीठहरूमा चाहिँ एकदम दर्शनार्थीको एकदम भिड छ, भिड हुन पनि पर्यो। ल ल भगवान् रक्षा गरिदिनुहोस् है भगवान्। मन्दिरले रक्षा गरौँ, भगवती माईले रक्षा गरिदिनुहोस् है भगवान्। भगवती माई है, यो चाहिँ भगवती भगवान् मैती देवीको एकदम विशेष ठाउँ छ, विशेष भक्तजनहरू हुनुहुन्छ, मन्दिर खुल्लै छ, दर्शनार्थीको एकदम भिड छ। हेर्नुहोस् नवमीको दिन यहाँ दसैँको यो नवरात्रिको दिनमा चाहिँ ठुलै मेला लाग्ने गर्छ यहाँ भक्तजनहरूको। भिड छ गाइज, ल हेर्नु यहाँको कला हेर्नुहोस् न, कला ल यो कलाको हो नि त, हामीले चाहिँ एकदम विशेष महत्त्व दिनुपर्छ। म चाहिँ भिडियोहरू हल्का खिचेको छु है, त्यति विधि लामो पनि खिचेको छैन। अब यो भिडमा मैले अरू के के खिच्न सक्छु र यो शक्तिपीठहरूको है सबै चिज देखाइरहेको छु। हेर्नुहोस्, हेरेर कस्तो लाग्छ हजुरहरू पनि भ्याउनुहुन्छ भने आउनु होला। यो त तपाईँको अब पूर्णिमाको दिनसम्म यहाँ मेला लाग्ने गर्दछ होइन। एकदम भिड छ मैती देवीको यो भगवती मन्दिर। मन्दिरमा हेर्नुहोस् लाइन कति छ। ओ लाइनै लाइन छ यहाँ, लाइनै लाइन छ गाइस, लाइनै लाइन। ओहो जमरा त कस्तो हरियो भएछ ला, अब नसकिने भएछ यार गाइस। अब यो लाइनमा के गर्ने यार मैले यार। बहिनी यहाँबाट के पाइन्छ?
यहाँबाट
के पाइन्छ भन्नु न। ओ केरा पाएछ ल हेर्नु। ओ my God. ल गाइज, अब हामी चाहिँ दर्शन सर्शन गरियो होइन। अब सबैजनालाई ह्याप्पी दसैँ पनि भन्न चाहन्छु। 2082 सालको धेरै धेरै शुभकामना भन्दै अब हामी मैती देवीको मन्दिर दर्शन गरेर बिस्तारै हामी फर्किने क्रममा छौँ। आज बाइक पनि हल्का पूजा गरियो उता शोभा भगवती तिर। अब गाइज, अब हामी जान्छौँ पनि है त। केरा बोकेर हिँडेको छ मेरो केटीले चाहिँ। हो र। ल गाइज, हामी चाहिँ अब मैती देवी र शोभा भगवती घुमेसी अब फर्किँदैछौँ। कस्तो लाग्यो हेरेर कमेन्ट, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सौँ है त। अब बाइक निकाल्ने जाने मात्र हो।